नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। प्यारा दर्शकहरू, यति बेला नयाँ सत्ता समीकरण बनेर सरकार सञ्चालन भइरहँदा यो सरकारले नयाँ आर्थिक वर्ष 2081-82 का लागि सरकारले नीति तथा कार्यक्रम संसदमा आज प्रस्तुत गरेको छ। आजको अन्तर्वार्ता लिँदै गर्दा सरकारको नीति तथा कार्यक्रममा प्रधानमन्त्री विशेष गरेर छोरीका लागि विशेष अभियानसहित प्रधानमन्त्रीले एउटा योजना सार्वजनिक गर्नुभएको छ। विशेष गरेर सरकारको नीति तथा कार्यक्रम सार्वजनिक राष्ट्रपति रामचन्द्र पौडेलले गर्नुभएको छ। संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। यो एउटा पाटो छ भने यो सरकारमा रहेको नेकपा एकीकृत समाजवादी पार्टी अहिले अत्यन्तै छटपटाट स्थितिमा छ, किनकि पार्टी विभाजन सत्ता समीकरणमा रहेको दल जसपा विभाजन भइसकेपछि नेकपा एस पनि अब विभाजन गर्दैछन् भनेर पार्टी पंक्तिभित्रै विभिन्न शङ्का उपशङ्का गरिएको अवस्था छ। पार्टीले आज केन्द्रीय कमिटी बैठक गरेको थियो। केन्द्रीय कमिटी बैठक विशेष गरेर महाधिवेशनमा केन्द्रित रहेको छ। केन्द्रीय कमिटी बैठकमा के के भयो र सँगसँगै पार्टी विभाजन हुने हल्ला के हो र सँगसँगै उपेन्द्र यादवलाई लखेटेको सत्ता गठबन्धनले यो समीकरणले के साँच्चीकै नेकपा एसलाई पनि विभाजन गर्दैछ त? आज यो विषय र सँगसँगै यो वर्तमान सरकारमा रहेका गृहमन्त्रीमाथि उठेको सहकारी विवादको प्रसङ्ग र सँगसँगै विश्वकप क्रिकेट 2024 अमेरिका र वेस्ट इन्डिजमा हुँदैछ। त्यसका लागि नेपाली खेलाडीहरू अमेरिका पुगिसकेका छन्, त्यहाँ अभ्यास म्याच खेलिसकेका छन्, खेल्दैछन् र त्यसका मेन पात्र मुख्य भूमिका खेल्ने हिरो सन्दीप लामिछाने यति बेला न्यायालयमा बलात्कारको मुद्दा खेपिरहेका छन्। र अर्को कुरा, सञ्चार माध्यममा सञ्चार इतिहासमा सबैभन्दा सञ्चारको उद्यम स्थापना गर्नुभएका सञ्चार उद्यमी कैलाश सिरोहीका बारेमा अहिले पछिल्लो समयमा विभिन्न खालका टीका टिप्पणी भएका छन् नागरिकताको विषयलाई लिएर। आज म यिनै पेरिफेरीमा रहेर नेकपा एकीकृत समाजवादीका नेता, साँच्चै भन्ने हो भने पुराना कम्युनिस्ट नेता, वाम विश्लेषक पनि उहाँलाई म भन्छु, साध्य बहादुर भण्डारी यति बेला मसँग हुनुहुन्छ। आज म यी विषयमा सूक्ष्म रूपमा अलिकता कुरा बुझ्ने प्रयास गर्नेछु। स्वागत छ सर।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै आराम छु।
लतारी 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 यो समीकरणमा तपाईँहरू फकाई फुलाई गर्दाखेरि फकिएर समीकरणमा सहभागी हुनुभयो।
हजुर।
अहिले तपाईँको अध्यक्ष भन्दै हुनुहुन्छ कि उपेन्द्रलाई त विभाजन गरियो, उपेन्द्रको पार्टीलाई, अब हाम्रो पार्टीलाई पनि विभाजन गर्न र लखेट्न खोजिँदैछ। यसको भित्री अन्तर्य के हो?
मलाई के लाग्छ भन्दाखेरि जब गएको फागुन के अरे वैशाख चैत 21 गते हो के अरे चैत 21 गते जब प्रचण्डजीले
फागुन 21 गते,
फागुन 21 गते प्रचण्डजी जब चाहिँ नि एउटा गठबन्धनबाट अर्को समीकरणमा सिफ्ट गर्नुभयो, सिफ्ट गरिसकेपछि मलाई जानकारी भए अनुसार र अध्यक्षज्यूको ब्रिफिङ अनुसार अब वामपन्थीहरूको सरकार चलाउने हो। त्यसकारण वामपन्थीहरूको सरकार चलाउनको लागि हैन र देशभक्तहरूको सरकार चलाउनको लागि तपाईँले सहयोग गर्नु पर्यो भनेर चाहिँ नि उहाँहरू दुवैजनाले गएर अनुरोध गर्नुभयो। अब त्यसपछि अब केही चाहिँ नि नीति कार्यक्रम बनाउँदाखेरि त्यसको गठबन्धनको काम गर्ने शैलीहरू तयारी गर्दाखेरि केही हाम्रा पार्टीका रिजर्भेसनहरू थिए, ती रिजर्भेसनहरूलाई सम्बोधन गर्ने कामहरू पनि भयो र केही मन्त्री मन्त्रालयहरू चाहिँ विभाजन गर्दाखेरि हैन त्यसमा केही सहमतिहरू भए हैन, त्यो प्रदेश लगायत सबै। अहिले चाहिँ अब अध्यक्षज्यूको पार्टीलाई दिएको जानकारी अनुसार ती सबै सहमतिहरू चाहिँ उहाँहरूले तोड्नुभयो अहिलेको अवस्थामा, पछिल्लो समयमा हैन।
अहिलेको अवस्थामा, अहिले पछिल्लो समयमा। ओके।
विशेष गरेर कमरेड केपी ओलीले चाहिँ अब त्यो खालको भूमिका निर्वाह गर्नुभयो भन्ने छ, जसको कारणले गर्दाखेरि अब त्यहाँ बस्ने कि नबस्ने भन्ने बारेमा हाम्रो पार्टीभित्र पनि बहस चलेको छ।
अब यहाँनिर ट्याक्कै म बताउँछु, अहिले तपाईँसँग म कुराकानी गर्दै गर्दा केन्द्रीय कमिटीको बैठकबाट तपाईँ हतार हतार मलाई टाइम दिनुभएको छ, हाम्रो टेलिभिजनलाई टाइम दिइराख्नु भएको छ।
हजुर,
आज भयो कि?
होइन, आज त हाम्रो केन्द्रीय कमिटीको आज 3 दिनदेखि हामी बैठकमा छौँ। 2 दिन जति, 4 दिनदेखि एक दिन पहिलो दिन सचिवालयको बैठक बस्यो शुक्रबार, शनिबार चाहिँ स्थायी समितिको, शनिबार र आइतबार स्थायी समितिको बैठक बस्यो, सोमबार पोलिट ब्युरोको बैठक बस्यो, आज र भोलि केन्द्रीय कमिटीको बैठक बस्छ र हामी यो पूर्णत महाधिवेशनको तयारीमा छौँ, हैन। अब यो महाधिवेशनको बारेमा हाम्रो पार्टीमा दुईटा मतहरू छन्, बुझ्नु के। अब पार्टीको सचिवालयले विगतमा गरेको निर्णय आउने चाहिँ नि असारको 16 गतेलाई भनेर भनेको छ। तर चाहिँ नि अहिले बाहिर के आयो भन्नुहुन्छ भन्दाखेरि असारको 16 गते गर्दाखेरि एक त बाटोघाटो सारा चाहिँ नि जाम हुन सक्ने, किन त भन्दाखेरि बर्खा लाग्छ, पोखराबाट मुगलिनसम्मको बाटो छिचोल्न नै तपाईँको दशौँ घन्टा लाग्छ, बुटौलबाट नारायणगढ छिचोल्न नै दशौँ घन्टा लाग्छ, अब मुगलिनबाट काठमाडौँ छिचल्न त दशौँ घन्टा बीसौँ घन्टा लाग्छ।
बर्खा लाग्छ,
एउटा यस्तो खालको परिवेश भयो। दोस्रोमा आएर चाहिँ तपाईँको चाहिँ नि अब मानु छरेर मुची मुरी उब्जाउने बेला भयो, मरेको मान्छेलाई पनि लास एकातिर थन्क्याएर खेतीपाती गर्ने बेला भयो। धेरै त हाम्रा किसानका चाहिँ पार्टीहरू हुन्, किसान साथीहरू प्रतिनिधि बनेर आउने, दोस्रो त्यो खालको परिवेश भयो। तेस्रोमा आएर यो असार महिना भनेको व्यावसायिकहरूको चाहिँ व्यवसाय काम गर्ने, कुनै पनि व्यवसायमा संलग्न मान्छेहरूको चाहिँ हिसाब किताब राफसाफ गर्ने महिना हो,
आर्थिक वर्षको अन्त्यको महिना हो
आर्थिक वर्षको अन्त्यको महिना हो। यो तिनवटा परिवेशले चाहिँ हामीलाई एउटा अनुकूलतातिर लगिरहेको छैन भन्ने आवाज अलि बुलन्द रूपमा उठेको छ। पहिलो
भनेको असार 16 को तपाईँहरूको जुन महाधिवेशन।
असार 16 गते 20 सम्म। दोस्रो कुरो के छ भन्नुहुन्छ भन्दाखेरि राष्ट्रिय माहौल पनि अहिले चाहिँ नि चरम राष्ट्रघात भएको बेला छ। यतिखेर एयरपोर्ट पनि त बुझाउने अब निर्णय त गरिसके नि प्रचण्डले, होइन? अब नागरिकता बुझाइहाले, अहिले म सुन्छु होइन, पचासौँ हजार चाहिँ नि रोहिङ्ग्याहरूले नेपालमा नागरिकता लिँदैछन्,
ओके, यो अहिले आउँछु म।
लिइरहेछन्, होइन? विदेशीहरूले चाहिँ तपाईँको दिनको दिन हजारौँको सङ्ख्यामा नागरिकता प्राप्त गरिरहेका छन्। त्यसको अनुगमन गर्ने कुनै निकाय छैन अहिले हामीसँग। र त्यो नागरिकतालाई ल्याएर चाहिँ नि तपाईँको चाहिँ नि राष्ट्रिय परिचय पत्रमा चाहिँ रूपान्तरण गरिएको छ। यसले गर्दाखेरि चाहिँ नि एकातिर त्यो खालको परिवेश छ, अर्कोतिर चाहिँ झन्डै 1 करोड जति मानिस त अब हाम्रा युवा जनशक्ति जति बाहिर पलायन भइसकेको स्थिति छ। बाहिर चाहिँ नि हाम्रो जनशक्ति बाहिर पलायन हो नि, अर्को विदेशी जनशक्तिभित्र आउने, भित्र आयातित जनशक्तिभित्र आउने र त्यसले नागरिकता लिने, यसले यो खालको परिवेश निर्माण गर्न प्रचण्डजीको मुख्य भूमिका छ र मैले त्यसलाई गद्दारी भनेको छु र उहाँ गद्दारको कोटीमा पनि हुनुहुन्छ।
आयातित भनौँ न,
राष्ट्रिय गद्दारको रूपमा चाहिँ राष्ट्रपति र प्रधानमन्त्री दुईटालाई लिनुपर्छ भन्ने छ।
म यसमा आउँछु सर।
अब यो आफ्नो परिवेशको कुरा भयो। जहाँसम्म अहिले चाहिँ नि अब पार्टीको कुरा छ, पार्टीले चाहिँ अब चाहिँ नि तपाईँको चाहिँ नि दुई तिनवटा समीक्षा गरेको छ। एउटा चाहिँ नि स्थानीय निकायको समीक्षा, चुनावको समीक्षा गर्यो। हामी त्यसमा झन्डै 6 लाख 7 लाख जति हामीले मत पाएका थियौँ। अब त्यो घटेर हामीले 3 लाख पनि पुर्याउन सकेनौँ पछि चाहिँ नि राष्ट्रिय चुनावमा, आम चुनावमा। र अहिलेको चुनावलाई हेर्दाखेरि चाहिँ तपाईँको उपनिर्वाचनले चाहिँ होइन हाम्रो चाहिँ नि तपाईँको इलामको निर्वाचन होस् वा चाहिँ नि बझाङको होस्, दुइटैले हामीलाई दयनीय स्थितिमा उभ्याएको छ।
उपनिर्वाचन इलाम र बझाङको
त यो परिवेश पनि हाम्रो राष्ट्रिय माहौल पनि हाम्रो पक्षमा देखिएन।
भनेपछि
यस्तो राष्ट्रिय माहौल पनि हाम्रो पक्षमा नदेखिने, मौसम पनि हाम्रो अनुकूल नहुने, यस्तो अवस्थामा चाहिँ तपाईँको यो गर्दाखेरि, यो चाहिँ महाधिवेशन गर्दाखेरि प्रतिउत्पादक हुनसक्छ। किन त भन्दा धेरै पार्टीहरू विघटन भएका छन् होइन, राम्रो काम गरिरहेका पार्टीहरू विघटन भएका छन् नि त। हिजो 15-16वटा चाहिँ 12-14वटा सांसद थियो, 12जना हाम्रो चाहिँ तपाईँको रोहित नारायणमान बिजुक्छेको पार्टी आज एकजना मात्रै सांसद, अहिले त्यहाँमाथि पनि एउटा मात्रै चुनाव क्षेत्रमा केन्द्रित भएर आयो।
12 जना।
त्यस्तै जाने 8-10 जना जाने सांसद थिए जाने हिजो मोहन विक्रम सिंहको, त्योबाट घटेर अहिले जाने एकजनामा आएका छन्। 9 जना सांसद भएका जाने तपाईँको जाने सीपी मैनालीको पार्टी अब विघटन हुँदै हुँदै गएर अहिले 2-4 जिल्लामा पनि गतिविधि देखिँदैन। उहाँको जाने कुनै राष्ट्रिय इस्युमा वक्तव्य पनि निक्लन छोड्यो। अब त्यही खालको परिवेश चाहिँ हामीले चाहिँ तपाईँको मोहन वैद्यको पनि देखेका छौँ। त्यही खालको परिवेशमा अब विप्लव पनि जाँदै हुनुहुन्छ होइन। भनेपछि अब हाम्रो पार्टीले समाजवादी कार्यक्रमलाई अगाडि बढाउने भन्ने खालको एउटा तय गरिसकेपछि अहिले बाहिर चाहिँ एक खालको तरङ्ग पैदा भएको छ।
कस्तो पोजिटिभ कि नेगेटिभ?
त्यो पोजिटिभ तरङ्ग हाम्रो पार्टीको पक्षमा पोजिटिभ तरङ्ग चाहिँ तपाईँको पैदा भएको छ कि अब समाजवादी आन्दोलनको लागि चाहिँ यो पार्टी लिड गरेर जाँदैछ भने अब हामी त्यसको वरपर एकता गरेर जानुपर्छ भन्ने जाने एउटा माहौल खडा भएको छ होइन। तर त्यो माहौललाई क्यास नगरिकन, क्यास गर्न नलागिकन हामी महाधिवेशनतिर लाग्यौँ भने पार्टी पनि विघटन हुन सक्ने, त्यो जनशक्ति आउन लागेको जनशक्ति पनि परपर धकेलिने स्थिति भयो भने चाहिँ तपाईँको त्यो चाहिँ प्रतिउत्पादक हुनसक्छ भन्ने मत पनि त्यहाँभित्र दह्रोसँग उठेको छ।
भनेपछि असारमा महाधिवेशन होला कि नहोला?
अब हाम्रो सचिवालय बैठकले त होला भनेर निर्णय गर्यो, तर केन्द्रीय समितिको बैठक आज र भोलि भए हुनाले होइन, केन्द्रीय समितिका अधिकांश पोलिट ब्युरो साथीहरू र स्थायी समिति प्लस केन्द्रीय समितिका अधिकांश साथीहरू चाहिँ तपाईँको अहिले महाधिवेशन गर्न सकिँदैन भन्ने ठाउँमा हुनुहुन्छ।
यो केन्द्रीय कमिटी बैठकमा तपाईँहरू महाधिवेशनलाई मात्रै केन्द्रित गर्नुभएको छ कि पार्टीको भावी रणनीतिक कुराहरूलाई पनि उठाउनु भएको छ?
होइन, महाधिवेशनमा त पार्टीको भावी रणनीतिको बारेमा 5वटा दस्तावेजहरू प्रस्तुत भएका छन् त्यहाँ। पहिलो चाहिँ तपाईँको चाहिँ राजनैतिक प्रतिवेदन अध्यक्षज्यूले लेख्नुभएको छ, तयारी गर्नुभएको छ। महासचिवज्यूले सङ्गठनात्मक प्रस्ताव राख्नुभएको छ। एकजना उपाध्यक्षले चाहिँ तपाईँको चाहिँ विधान प्रस्तुत गर्नुभएको छ। कमरेड झलनाथ खनालले चाहिँ तपाईँको चाहिँ अब यो समाजवादी कार्यक्रम चाहिँ कस्तो हुनसक्छ भावी दिनको लागि भन्ने बारेमा एउटा चाहिँ नि तपाईँको भिजन प्रस्तुत गर्नुभएको छ। त्यसपछि चाहिँ नि एउटा पूरक दस्तावेजको रूपमा चाहिँ अहिले चाहिँ नि हामीले ध्यान दिनुपर्ने, पुरा राज्यले ध्यान दिनुपर्ने कुरामा चाहिँ मैले चाहिँ नि अर्को नयाँ एउटा दस्तावेज प्रस्तुत गरेको छु, त्यहाँ पेस गरेको छु।
पख्नुहोस् है, म यहीँनिर आउन खोजेँ।
यो 5वटा दस्तावेज चाहिँ अहिले त्यहाँ प्रस्तुत भएका छन् र अहिले छलफल भएको छ।
यो दर्ता पनि भएको छ, यो दर्ता पनि भएको छ।
हजुर
म यहाँनिर अध्यक्षज्यूले सम्मानित नेताले गरेका जुन प्रतिवेदन पूरक दस्तावेजहरू छन्, दस्तावेजहरूमा तपाईँले पूरक दस्तावेज एउटा प्रस्तुत गर्नुभएको छ, यो मेरो हातमा पनि परेको छ।
हजुर।
नेकपा एकीकृत समाजवादी पार्टी साँच्चीकै एक ढिक्का छ भनेर यो दस्तावेज र अध्यक्षज्यूले सम्मानित नेताले गरे प्रस्तुत गरेका दस्तावेजमा र तपाईँको पूरक दस्तावेजलाई हेर्दाखेरि परिस्थितिलाई तपाईँले कसरी मूल्याङ्कन गरिराख्नु भएको छ? नेकपा एकीकृत समाजवादी विप्लव जस्तो होला, नारायणमान बिजुक्छे जस्तो होला, मोहन विक्रम सिंह जस्तो होला कि साँच्चीकै नेकपा एकीकृत समाजवादीले एक ढिक्का बनाउला कम्युनिस्टलाई?
अब दुईटा कुरा छ यसमा, बुझ्नु भने कि इतिहासबाट सिक्ने कि नसिक्ने, आफ्नो समीक्षा गर्ने कि नगर्ने। हिजो एमाले एउटा ठुलो पार्टी थियो होइन, एमाले पार्टीको त अहिले पनि छ होइन, तर त्यो विघटनको दिशामा छ है एमाले होइन।
अहिले पनि छ, त्यो तपाईँहरूको अनुमान हो।
होइन, हाम्रो अनुमान होइन, तपाईँको कुनैलाई पनि सहनुहुन्न। कमरेड केपी ओलीले 2/3 उहाँको ट्रेन हेरौँ न, 2/3 सरकार पनि गिराउनु भयो होइन। एउटै कम्युनिस्ट पार्टी निर्माण भएको थियो नेकपा, त्यसलाई 3 टुक्रा पार्नुभयो। वामदेव अर्को टुक्रामा लागे, त्यो 4 टुक्रा भयो, बुझ्नु भएन कि। अहिले त्यही एउटा पार्टी 4 टुक्रामा बनाउने अभियोग त कमरेड केपी ओलीलाई नै जान्छ नि त। होला कि त्यहाँभित्र यो 4 टुक्रा मध्ये सबैभन्दा ठुलो चाहिँ अहिले पनि नेकपा एमाले नै छ।
संसदीय व्यवस्थामा सबैभन्दा ठुलो सबैभन्दा धेरै मत पाएको त एमाले नै छ नि, समानुपातिकमा त छ नि,
ठुलो, सबैभन्दा ठुलो छैन, ठुलो त अहिले पनि काङ्ग्रेस छ होइन।
सङ्ख्याको हिसाबले ठुलो होला,
हिजो एमालेको मात्रै 121 सिट थियो, एमालेको मात्रै हिजो 275 मध्ये 121 थियो, सबै मिलाउँदाखेरि त 174 थियो, बुझ्नु भएन कि
एमालेको पो थियो। अहिले नेकपा यसको कुरा गर्दैछु म।
होइन? अहिले नेकपा यसको कुरा गर्दाखेरि त हामीले चाहिँ नि विवेकपूर्ण ढङ्गले निर्णय गर्नुपर्छ भन्ने आवाज दोहोरोसँग उठेको।
विवेक भने कस्तो हो?
विवेक भनेको चाहिँ तपाईँको इतिहासको पहिला त मूल्याङ्कन गर्नु पर्यो। इतिहासको मूल्याङ्कन के गर्नु पर्यो त भन्दाखेरि मैले यसमा पनि यो दस्तावेजमा लेखेको छु। नेपाल करिब करिब 5000 वर्ष अगाडिदेखि चाहिँ नि यो चाहिँ लिखित अलिखित इतिहासलाई हामीले हेर्ने हो भने यो सार्वभौम स्वतन्त्र र स्वाधीन भएर बसेको छ हैन। र तपाईँको 1947मा जब चाहिँ नि तपाईँको भारतबाट अङ्ग्रेज जाने भयो, जाँदाखेरि भारतले त्यतिखेरै नेपाललाई भारतमा गाभ्न चाहन्थ्यो, बुझ्नु भएन कि? जवाहरलाल नेहरूले प्रस्तावै राखेको थियो हैन, वल्लभ भाइ पटेलले प्रस्तावै राखेको थियो कि हिमालय पर्वत श्रृङ्खला हाम्रो मूल सिमाना भए हुनाले त्योभन्दा दक्षिणतिरका अरू राष्ट्रहरू तपाईँको लद्दाख भयो, त्यसपछि कश्मीर भयो, त्यसपछि नेपाल भयो, सिक्किम भयो, भुटान भयो आदि लगायतका 5वटा राज्यहरू चाहिँ भारतमा मिसाउनुपर्छ, तपाईँले त्यसको पहल गर्नुपर्छ भनेर अङ्ग्रेजहरूलाई चाहिँ उनीहरूले अगाडि सारेका थिए। तर अङ्ग्रेजले के भन्यो भन्नुहुन्छ भन्दाखेरि नेपालको इतिहास चाहिँ हामी पुरानो इतिहास हेरेका छौँ, उसँग हाम्रो दौत्य सम्बन्ध छ, ऊ स्वतन्त्र सार्वभौम स्वाधीन राष्ट्र भएको कारणले गर्दाखेरि हामी भारतमा नेपाललाई विलय गर्ने कुराको विपक्षमा छौँ। हामी कुनै हालतमा पनि नेपालीहरूसँग बसेर ल्याउ भारतमा हालिदेऊ भनेर हामी भन्न सक्दैनौँ भनेर उनीहरूले जिकिर गरे। अङ्ग्रेजहरूले पनि हिजो जिकिर गरे। जवाहरलाल नेहरूहरू चाहिँ तपाईँको कुचुरुक्क अनुहार गरेर बस्नु पर्यो। तर 2007 सालको त्यो बेला चाहिँ नि तपाईँको चाहिँ नि अब धेरै पटक त नेपाललाई चाहिँ खान खोज्यो नि त अङ्ग्रेजले, तर पनि सकेन उसले होइन। नेपालीहरूले हराए, धेरै ठाउँमा हराए र तर चाहिँ नि सुगौली सन्धिमा उसका आफ्ना चाटुकारहरू, उसका आफ्ना मतियारहरू दरबारमा तयारी गरे हुनाले त्यो सुगौली सन्धिबाट धेरै भूभाग हामीले गुमाउनु पर्यो। यो हाम्रो एउटा सङ्कट थियो, एउटा ठुलो सङ्कट हो। त्यतिखेर हामी स्वतन्त्र नरहन पनि सक्थ्यौँ तत्कालीन समयमा अङ्ग्रेजले जित्या भएदेखि होइन
तत्कालीन समयमा। तर यहाँनिर ओके ओके होइन, म आज तपाईँसँग यो हिस्ट्री तपाईँले लेखेको मलाई थाहा छ, कुनै बेला म तपाईँसँग प्रष्ट रूपमा बताउँला। जुन आज तपाईँले पूरक दस्तावेज प्रस्तुत गर्नुभएको छ र त्यसमाथि तपाईँको पार्टीमाथि छलफल भएको छ, विशेष गरेर नेपाल राष्ट्र बनिसकेपछि दक्षिण छिमेकीबाट थुपरिएका सङ्कटहरू के के भए भनेर तपाईँले क ख ग भनेर लेख्नु भएको छ।
गयो हो हो हो
सुगौली सन्धि भयो, 2007 सालको दिल्ली सम्झौता भयो र 2062 सालको अहिलेको परिवर्तन, अहिलेको व्यवस्थामा सालको 12 बुँदे दिल्ली सम्झौता नेपालमाथि दक्षिण छिमेकीबाट थुपरिएका यी सङ्कट हुन्, जुन सङ्कटले हाम्रो देश बर्बाद भयो भन्न खोज्नु भएको छ।
हो
त्यसपछि तपाईँले प्रचण्डको क्रान्तिकारी लफाजी राष्ट्रघात पतन भयो भनेर लेख्नु भएको छ।
राष्ट्रघातमा पतन।
राष्ट्रघातमा संदिग्ध सचिवको भूमिकामाथि ऊर्जा, गठबन्धन सरकार बनेपछिका गतिविधि, मुरल नक्सा र प्रचण्डको भारत भ्रमण, नागरिकताबारे फास्ट्र्याकबाट बेइमानी, एमसीसी, एसपीपी र आइपीएस बारे सिमाना अतिक्रमणको सवाल, तराईमा बनाइएका बाँधहरू, परराष्ट्र सम्बन्धमा छिमेकी नीति चीन भारत, परराष्ट्र नीति, लिम्पियाधुरा लिपुलेक तथा महाकालीको मुहान र सन्धि सच्याउने बारे 10,000 मेगावाट बिजुली भारतमा बेच्ने षड्यन्त्रभित्र लुकेको तथ्य, तराई टुक्र्याउने परियोजना र षड्यन्त्रहरू, इपिजेको प्रतिवेदन र नेपाल भारत सम्बन्ध, असमान सन्धि सम्झौताहरू र पार्टीको एकता आजको आवश्यकता भनेर 17 बुँदा लेखेर लगभग यो 28-30 पेजको तपाईँले आज पूरक दस्तावेज बुझाउनु भएको छ।
हो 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 हो।
तपाईँलाई आज यो केन्द्रीय कमिटी बैठकमा यो बुझाउँदै गर्दा, दस्तावेज बुझाउँदै गर्दा र छलफल हुँदै गर्दा तपाईँको जिस्ट पोइन्ट के हो, जिस्ट के हो?
जिस्ट पोइन्ट पहिला त नेपाल चाहिँ जुन तिनवटा सङ्कट भनेर मैले लेखेँ, 2007 सालको दिल्ली सम्झौता हाम्रो लागि एकदम ठुलो सङ्कट थियो। किन त भन्दा त्यतिखेर भारतले भारतमा मिसाउनै खोजेको थियो नेपाललाई, त्यो मैले भनिसकेँ।
तपाईँले अघि भनिसक्नुभयो।
त्यसको लागि के गरेको थियो त भन्दाखेरि सेना कब्जा गर्नको लागि सैनिक मिसन, हेर्नुहोस् है, त्यसले सेना कब्जा गर्यो र 25,000 सेनाबाट घटाएर 6,000मा झारेको थियो। सबै सेनालाई चाहिने सबै चिज भारतले मात्रै दिने होइन, र सैनिक हेडक्वार्टर चाहिँ हाम्रो नेपालको सैनिक हेडक्वार्टर भारतबाट सञ्चालित हुने एउटा परिवेश त्यस्तो बनेको थियो। एउटा सुरक्षा उसको हातमा लिएको थियो र उत्तरतिरका 18वटा नाका मात्र ल्याएर भारतीय चेकपोस्ट नै राखेको थियो। दोस्रोमा के थियो भन्दाखेरि दोस्रोमा राजा चाहिँ त्रिभुवनको मुख्य सचिव भारतको गृह सचिव युपीको गृह सचिवलाई लिएर आएर गोविन्द नारायण सिंहलाई लिएर आएर राख्यो र दरबार सञ्चालन गर्न भारतले नै आफ्नो मान्छे राख्यो। तेस्रोमा के गर्यो भन्नुहुन्छ भने त्यो चाहिँ तपाईँको चाहिँ क्याबिनेट सञ्चालन गर्नको लागि भारतीय राजदूत चन्द्रेश्वर प्रसाद नारायण सिंहलाई अनिवार्य क्याबिनेटको बैठक चाहिँ सञ्चालन गर्नलाई भारतीय खुफिया भारतीय राजदूतलाई राख्ने व्यवस्था मिलायो। यो तेस्रो भयो। चौथोमा आएर न्याय क्षेत्र सञ्चालन गर्नको लागि चाहिँ उसले हरिप्रसाद प्रधान तपाईँको चाहिँ भारतीय नागरिक र बिजी मुर्देशकर भन्ने चाहिँ भारतीय वकिल, यो दुईजना मान्छेलाई खटाएको थियो। नागरिकता विधेयक बनाउने त्यही मान्छे हो, बिजी मुर्देशकर हो, जसले जन्मको आधारमा होल भारतीयहरूले नागरिकता पाउन् भन्ने चाहिँ बनाएको थियो।
पक्नुहोस्, नागरिकता
पण म नागरिकताको कुरा गर्दिनँ। त्यसकारण चाहिँ यो दिल्ली सम्झौताको मूल जिस्ट कुरा के थियो भने नेपाललाई भारतमा गाभ्ने, बुझ्नु भएन कि गाभिएन कारण छ नि त नगाभिएको कारण के थियो भन्नुहुन्छ भने तपाईँको चाहिँ नि त्यसलाई विरोध, दिल्ली सम्झौता धोका हो भनेर झन्डा उठाउने काम चाहिँ पुष्पलालले गर्नुभयो।
गाभिएन नि त।
पुष्पलालले त्यो झन्डा उठाइसकेपछि देशभित्रका सबै श्रमजीवी वर्ग र देशभक्तहरू एक ठाउँमा गोलो भएर चाहिँ नि भारतको त्यो षड्यन्त्रको विरुद्ध तपाईँको चाहिँ नि झन्डा उठाए। झन्डा उठाएपछि पहिलो चिनिया काजीलाई मारेर सुरुवात गरियो त्यसको, र पछि आएर कम्युनिस्ट पार्टीलाई नै तपाईँको चाहिँ नि प्रतिबन्ध लगायो त्यो सरकारले, दिल्ली सरकारले भनौँ न त्यतिखेरको। भनेपछि किसान आन्दोलन र देशभक्तहरूको आन्दोलन चाहिँ मिसाएर लिएर गयो भने देश बन्दो रहेछ भन्ने कुरा चाहिँ त्यहाँ देखियो। र त्यसपछि चाहिँ नि राजा त्रिभुवनको मृत्यु सौभाग्यवश नेपालीहरूको लागि चाहिँ सौभाग्य हो राजा त्रिभुवनको मृत्यु हुनु र चाहिँ मातृका प्रसाद कोइराला सत्ताबाट निकालिनु हामी सबै नेपालीहरूको गौरव गर्ने ठाउँ हो त्यो। किन त
राजा त्रिभुवनको मृत्यु र मातृका प्रसाद कोइराला प्रधानमन्त्रीबाट निकालिनु,
र निकालिनु त्यो दुईटा काम भएपछि चाहिँ दुईटा मान्छेको उदय भयो, बुझ्नु भएन कि? एकातिर सैद्धान्तिक रूपमा पुष्पलालले देशव्यापी आन्दोलन त छेड्नु नै भएको थियो होइन, भारतीय एकाधिकार पुँजीवादको विरुद्ध, विस्तारवादको विरुद्ध होइन छेड्नु नै भएको थियो। देशभक्तहरूलाई चाहिँ त्यहाँभित्र एक गाँठो बनाएर राख्नु भएको थियो र श्रमजीवी वर्गलाई एक गाँठो बनाउनु भएको थियो। बारा पर्सा र उत्तरमा ठुल्ठुला किसान आन्दोलनहरू भए, बुझ्नु भएन कि? र त्यस्तो भएको थियो नै। त त्यो दुईजना मरिसकेपछि दुईटाको उदय भयो। एउटा चाहिँ तपाईँको टङ्कप्रसाद आचार्यको उदय भयो प्रधानमन्त्रीमा र राजा चाहिँ महेन्द्रको उदय भयो। यो दुवैजनाले चाहिँ तपाईँको अब नेपाललाई स्वतन्त्र सार्वभौम र स्वाधीन बनाउनको लागि के के गतिविधि अगाडि सार्नुपर्छ त भनिसकेपछि पहिलो चाहिँ चीनसँग हामीले हात बढाउनुपर्छ, चिनियाहरूसँग हामीले सम्झौता गर्नुपर्छ भनेर चाहिँ नि अगस्त 1955मा चीनसँग दौत्य सम्बन्ध भइहाल्यो। त्यसपछि अरनिको बाटो खुल्यो, अनि आओजाओ सुरुवात भयो, बुझ्नु भएन कि? त्यसपछि चिनियाहरूसँग चाहिँ हाम्रो चाहिँ सीमा सम्झौता भयो होइन। त्यसपछि चाहिँ नि तपाईँको चिनियाहरूले राष्ट्रिय अर्थतन्त्र विकास गर्नको लागि ठुल्ठुला उद्योगहरूमा चाहिँ तपाईँको अनुदान दिन थाले। यसले के भयो भने हामी भारतको ओडारभित्र जुन थियौँ नि, भारतीय ओडारबाट चाहिँ हामी बाहिर निस्क्यौँ।
अलि बाहिर निस्क्यौँ।
त्यसले हाम्रो विश्वव्यापी चाहिँ अब चिनियाहरूको सहयोगमा हामीले संयुक्त राष्ट्रको सदस्यता प्राप्त गऱ्यौँ, हेर्नुहोस्। अनि त्यहाँबाट त हाम्रो एकैचोटि 55-60वटा देशसँग हाम्रो दौत्य सम्बन्ध कायम भएर हामी स्वतन्त्र सार्वभौमताको एउटा राजतिर हामी गयौँ। महेन्द्रले जानी बुझिकन पुष्पलालबाट सिकेको के छ भन्नुहुन्छ भन्दाखेरि किसान आन्दोलनलाई यसमा जोड्नुपर्छ, राष्ट्रियताको आन्दोलनलाई। ल हेर्नुहोस्, बुझ्नु भने हाम्रो चुकेको त्यहाँ छ। अब किसान आन्दोलनलाई किन जोड्नुपर्छ त भनिसकेपछि उनले पूर्वदेखि पश्चिमसम्मका सारा तराई फडानी गरे,
होइन, यसमा पूरक दस्तावेजमा तपाईँले प्रष्ट रूपमा लेख्नु ओके।
प्रश्न लेखेको छु। अब म थोरै भन्छु। दोस्रो के गर्नुभयो भन्दाखेरि नेपालको सार्वभौम अर्थतन्त्र निर्माण गर्न राष्ट्र ब्याङ्क बनाउनु पर्छ भनेर राष्ट्र ब्याङ्क बन्यो, नत्र भने छापिँदैन थियो, हामी कहाँ नोट पनि छापिँदैन थियो। अनि त्यहाँबाट नेपाली भाषालाई देशव्यापी बनाउनुपर्छ अब भनेर चाहिँ नेपाल भाषा प्रकाशिनी समिति बनाएर त्यसले चाहिँ तपाईँको सारा करिकुलमहरू बनाउने, पाठ्यक्रम बनाउने र देशभरि नेपाली भाषालाई छर्ने काम उहाँले गर्नुभयो। यसले के गर्यो भने अनि पूर्व पश्चिम राजमार्ग खोलिसकेपछि तिनवटा कुरा भयो, बुझ्नु भने कि एउटा थारू, एउटा मधेसी र पहाडियाको बिचमा एकदम चाहिँ मेलमिलाप भएर हाम्रो देश बच्यो, बुझ्नु भने कि त्यो महेन्द्रले गरे। तर अहिले के हो त भन्नुहुन्छ भने यो चाहिँ दिल्ली सम्झौताको प्रभाव थियो त्यो होइन,
62को त्यो 7को
सातको दिल्ली सम्झौताबाट देशलाई बचाउनको लागि टङ्कप्रसाद आचार्य र महेन्द्रले खेलेका भूमिका, त्यसमा सैद्धान्तिक रूपले पुष्पलालले खेलेको भूमिका अद्वितीय छ, हैन। अब अहिले के भयो त भन्नुहुन्छ भन्दाखेरि प्रचण्डलाई भारतले खरिद गरेर लिएर गयो इन्डियामा, हैन। 8.5 वर्ष उसैले राख्यो पाहुना बनाएर, अनि हात हतियार उसैले दियो, गोला बारुद उसैले दियो, 17,000 नेपाली उसैले मार्न लगायो, बुझ्नु भने कि त्यो सबै काम गरिसकेपछि पछि प्रधानमन्त्रीको कार्यालयमा लिएर गएर म भारतको हितमा मात्रै काम गर्छु भन्ने लेखौट बनाएर राख्यो। अब त्यो लेखौटमा के छ अहिलेसम्म थाहा छैन। त्यसपछि आएर चाहिँ तपाईँको यहाँ चाहिँ अब मिलिजुली गठबन्धनको सरकार बनाउने जो राष्ट्रघाती मात्रै होस्, बुझ्नु भने के पहिला गिरिजा प्रसाद कोइराला लिएर आयो, 40 लाख भारतीयहरूलाई नागरिकता दिलायो। हेर्नुहोस् है, सबै अवैधानिक बाटोबाट, सबै गैर कानुनी बाटोबाट, बुझ्नु भने कि अहिले त्यसका सन्तानलाई वंशजको नागरिकता दिनको लागि गैर कानुनी बाटोबाट र अवैधानिक बाटोबाट प्रचण्डले भूमिका खेल्यो, त्यसकारण गद्दार बन्नुपर्छ भन्ने भयो।
होइन, त्यो
अब दोस्रो कुरा भयो, म दोस्रो कुरा तपाईँलाई के राख्छु भन्दाखेरि त्यति मात्रै होइन उसले गरे। अब जलस्रोत नेपालको मुख्य एउटा आधार थियो नि त, 10,000 मेगावाटको नाउँमा स्वाट्टै जलस्रोत जति भारतको हातमा सुम्पिदियो, होइन, त्यो मैले त्यसमा लेखेको छु। तेस्रो कुरो के गर्यो भन्दाखेरि तराई टुक्र्याउने पनि भारतको योजना थियो, हेर्नुहोस्, होइन, केही सिप नलाए तराई टुक्र्याउने। 1975मा मिसनै खटाएको थिइन्, त्यो 1977मा चुनाव हार्या हुनाले त्यो मिसन फेल भयो, रको मिसन हाम्रो तराई टुक्र्याउनको लागि। 72 सालमा कुलभूषण यादवको अर्को मिसन आयो फेरि, बुझ्नु भने के त्यसको विरुद्ध हामीले आन्दोलन छेड्यौँ र चाहिँ हामीले धेरै चाहिँ पर्चाहरू बनाएर चाहिँ तराईमा पठायौँ। तराईका जनताहरूले आफ्नो देश जोगाएर राखे, फुटाउन सकेन। अब अहिले के गर्यो त प्रचण्डले भन्दाखेरि 20 करोड रुपियाँ तराईका मान्छेहरूलाई कुनै परियोजना बनाउन दिने र तराई फुटाउन तयारी गर्ने मान्छेहरूलाई चाहिँ खुराक, त्यो खुराकको रूपमा दियो। ए हेर्नुभयो नि त, होइन। त्यसले गर्दाखेरि अब प्रचण्डले अहिले पछिल्लो कार्यकालमा त केसम्म गर्यो भन्नुहुन्छ भन्दाखेरि एयरपोर्ट पनि अब भारतीयहरूलाई बुझाइदिने।
अब त्यसो
अब भन्नुहोस्, एयरपोर्ट बुझाउँदा के हुन्छ भने त्यो त हाम्रो अन्तर्राष्ट्रिय चाहिँ सिमाना हो नि, अन्तर्राष्ट्रिय सिमाना नै उसको हातमा र व्यवस्थापनै उसको हातमा भएछ भने त भोलि चाहिँ नि सेना ल्याउन खोजिरहेछ नि त भारतले त। सेना ल्याउनको लागि सुपुर्दगी सन्धि माधव कमरेड माधव नेपालको पालामा यहाँ दर्ता गरेर राखेको छ। त्यसको 2 नम्बर बुँदामा भारतीय सेना बिना रोकटोक हात हतियारसहित नेपालमा जान पाउने भन्ने उल्लेख छ, त्यसमा सही गर्न साथ। अब दोस्रो कुरो चाहिँ त्यही बेला मार्शल चाहिँ एयरपोर्ट कब्जा गर्नको लागि चाहिँ एयर मार्शल चाहिँ राख्नु पाउनुपर्छ हाम्रो भनेर उसले भनेको छ। अब भारतीय कम्पनीले दिएपछि त अब एयर मार्शल पनि उसैले राख्ने भयो। अब नेपालीहरू अन्तर्राष्ट्रिय क्षेत्रमा जान पर्दाखेरि पनि भारतको पूर्व स्वीकृति लिनु पर्यो। अनि त्यहाँ कब्जा गर्ने भने के हो भने पास तपाईँले कसले पास वितरण गर्छ एयरपोर्टभित्र, जसले पास वितरण गर्छ त्यसैको हुन्छ एयरपोर्ट। चारवटै अन्तर्राष्ट्रिय एयरपोर्ट बुझाइदिएपछि त हामी अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि नाकाबन्दी भयो। भारतबाट मात्रै हिजो नाकाबन्दीमा परेका थियौँ, चिनले हामीलाई नाकाबन्दी खोलिदिन सक्थ्यो। अब एयरपोर्ट नै बुझाइदिएपछि त अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि हामी नाकाबन्दीमा पऱ्यौँ। त्यसकारण चाहिँ यो देशलाई सुक्री बिक्री गर्ने अन्तिम तयारीमा अहिले छ, होइन। र यो कामको योजनाबद्ध ढङ्गले काम गर्ने चाहिँ प्रचण्ड हुन्। उसलाई तयारी गरेको भारतले हो। हिजो 7 सालको दिल्ली, त्यसकारण यो 12 बुँदे सम्झौता भने
भारतले तयार गर्यो, प्रचण्डको तयारी छ, सबै चिज छ भन्ने पार्टी यो गठबन्धन यो समीकरणलाई सहयोग गर्ने
समीकरणलाई हामीले सहयोग गरेका छैनौँ, सहयोग गरेका छैनौँ।
के गरे त? त्यसो भए मन्त्री खाने, सरकारमा बस्ने के हो त्यसो भए?
होइन, त्यो एउटा भ्रम थियो, त्यो चिरिँदैछ होइन।
त्यो चिरिँदैछ भने के सरकारबाट बाहिरिँदै हुनुहुन्छ
के भने वामपन्थी होइन, वामपन्थीहरूको एउटा चाहिँ नि वामपन्थीहरूको सरकार बनाऊँ भन्ने आवरणभित्रबाट प्रचण्ड र चाहिँ तपाईँको चाहिँ नि केपी ओलीले अब कन्भिन्स गरे, सरकारमा गए। अब अहिले सबै के रहेछ त भन्दाखेरि तपाईँ फसाउने रणनीति रहेछ भन्ने कुरा हाम्रो पार्टीले बुझ्दैछ है।
भनेको यो बैठकमा तपाईँको अध्यक्षले के भन्नु भएको छ?
यो बैठकमा उठिया छ त्यो। अब होइन, हाम्रा साथीहरूले त सबैले चाहिँ सरकारमा बस्नु हुँदैन भन्ने नै छ, हामी सरकारमा बस्नु हुँदैन।
सरकारमा बस्ने कि नबस्ने? धेरैको कि थोरैको?
तर यसको मतलब के हो के होइन भन्दाखेरि फेरि काङ्ग्रेसको नेतृत्वमा सरकार बनाएर त्यो गठबन्धन बनाउनु पर्छ भन्ने हाम्रो चाहिँ होइन है,
प्रधानमन्त्रीको इच्छा छ अरे त तपाईँको अध्यक्षलाई त।
होइन। अब त्यो कसको के इच्छा मनभित्र लुकेर बसेको छ त्यो थाहा छैन, तर उहाँले कहिले पनि व्यक्त गर्नु भएको छैन मिटिङमा।
त्यसो भए पार्टीभित्र महाधिवेशनसँगै अहिले वर्तमान परिवेशलाई, राजनीतिक परिवेशलाई अध्ययन गर्दै गर्दा, छलफल गर्दै गर्दा तपाईँहरू यो सरकारमा आउँदै यो समीकरणमा समावेश हुनु गलत थियो अथवा सही थियो?
होइन, तपाईँको यो त गठबन्धन तयारी गरेर गठबन्धनदेखि नै जानु गलत थियो नि। मेरो कुरा गर्नुहुन्छ भने त मैले पहिल्यैदेखि नै विरोध गरिरहेको थिएँ।
होइन, पार्टीमा के उठ्यो भन्न खोजेँ मैले।
होइन, पार्टीमा के उठ्यो भन्ने मेरो दस्तावेजमा त आइ नै राखेको छ होइन, मैले भनि नै राखेको छु होइन।
तपाईँले त भनिराख्नु भएको छ।
त्यो महसुस गर्न सक्ने स्थितिमा पार्टी अहिले आइपुग्यो।
भनेपछि यो सरकारबाट तपाईँहरू बाहिरिँदै हुनुहुन्छ
यो मात्रै होइन, तपाईँको योभन्दा पहिला शेरबहादुर देउवालाई सरकारमा ल्याउनु होइन, तपाईँको जाने अब पार्टी फुटाउने परिवेश सबै चाहिँ तपाईँको केपी ओलीले तयारी गर्नु, आफ्नो बहुमतको सरकार गिराउनुदेखि लिएर चाहिँ सबै यो वामपन्थीहरूको अधोगतिको तपाईँको निशानी हो भन्ने मलाई लाग्छ।
भनेको एउटा बाहिर हल्ला छ कि नेकपा एस अहिले जुन परिस्थितिमा छ, नेकपा एस रहला त भन्ने प्रश्न छ।
रहन्छ कि रहँदैन भन्ने प्रश्न दुविधामा छ होइन, किनभने अरूको हेरिरहेको छ नि त मान्छेहरूले। त्यसकारण यसलाई चाहिँ नि तपाईँको फेरि चाहिँ नि अगाडि बढाउने हो भने हामीले पढ्नुहोस्, होइन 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 पढ्नुहोस्, मैले भन्न खोजेको के हो भन्दाखेरि नेकपा यस जुन ठाउँमा छ होइन, त्यसलाई चाहिँ नि बृहत पार्टीमा, राष्ट्रिय पार्टीमा यसलाई रूपान्तरण गर्ने हो भने गर्नको लागि बुझ्नु भने कि छरिएर रहेका कम्युनिस्ट निधिहरू जति छन् होइन, त्यो राम्रा स्किल भएका मान्छेहरू उनीहरूलाई पनि व्यक्तिगत रूपमा पार्टीमा ल्याउनुपर्छ, छरिएर रहेका, र काम उनीहरूले गर्न सक्ने काम अनुसारको जिम्मेवारी दिनुपर्छ, योग्यता अनुसारको जिम्मेवारी दिनुपर्छ।
फेरि चाहिँ अगाडि बढाउने हो भने पर्खनुहोस्,
दोस्रो, टुक्रा टुक्री अवस्थामा रहेका जति कम्युनिस्ट पार्टीहरू छन् उनीहरूसँग बसेर चाहिँ नि हामीले छलफल गरेर उनीहरूलाई पनि पार्टी एकतामा ल्याउनुपर्छ। यसो भयो भने यो राष्ट्रिय पार्टी बन्न सक्छ, अर्को सम्भावना छैन।
पर्खनुहोस् न।
अब केपी ओलीको त तपाईँको चाहिँ अब केही झुन्ड लिएर अब त्यहाँबाट चाहिँ बहिर्गमन हुनैपर्छ, चाहिँ तपाईँको चाहिँ भीम रावलहरू त्यहाँ बस्न नसक्ने स्थिति नै हुन्छ। त्योभन्दा अलि पछि गएर जाने अब प्रभु शाहहरू निक्लिनै सक्नुभयो, अलि पछि गएर रामबहादुर थापा बादलहरू यिनीहरू निक्लनै पर्छ त्यहाँ होइन।
कता माओवादीमा समाहित हुने हो तपाईँहरू?
अब त्यसो गर्दा माओवादी त कम्युनिस्ट पार्टी नै होइन त, त्यो त तपाईँको पार्टी नै होइन त, त्यसमा जाने भन्ने त कुरै भएन नि।
तपाईँको पर्खनुहोस् न,
त्यसलाई त इन्डियाले सञ्चालन गरेर त्यसलाई चाहिँ धुजा धुजा बनाइदियो, त्यहाँभित्र कम्युनिस्ट थिए हिजो, तर अहिले त खतम बनाइदियो।
पर्खनुहोस् न, मेरो प्रश्न कहाँनिर हो भने त्यसो भए तपाईँको अध्यक्षले यो नयाँ समीकरणमा जसरी समर्थन गर्नुभयो र समीकरण विरुद्ध जसरी अभिव्यक्ति दिनुभयो, कसै कसैलाई पेट पोल्या छ म प्रधानमन्त्री हुन्छु भन्दै गर्दा 81 सत्ता समीकरणमा रहेको जसपा विभाजन भयो, त्यसपछि तपाईँको अध्यक्षको त मुखै बन्द भयो नि, किन हो?
यसो हो, जसपा विभाजन हुँदाखेरि हामीलाई त्यति धेरै ठुलो चिन्ता लिनु हुँदैन हामीले, किन त भन्दा त्यो राष्ट्रिय पार्टी नै हो त्यो होइन।
तपाईँहरू राष्ट्रिय पार्टी हो।
होइन, उपेन्द्र यादव भनेको तराई टुक्र्याउन भनेर योजनाबद्ध ढङ्गले हिजो लागेकै मान्छे हो होइन। 2073 साल माघ 19 गते के अरे चाहिँ पटनामा एउटा ठुलो बैठक भयो, जसमा चाहिँ नि तपाईँको चाहिँ नि डाक्टर के अरे रघुवंश सिंहदेखि लिएर होइन भारतका चाहिँ नि अन्य विज्ञहरू पनि त्यहाँ उपस्थित थिए, पूर्व राजदूतहरू सबै उपस्थित थिए। 74 सालको वैशाख 1 गतेदेखि नेपालको तराई टुक्र्याउने अभियान सुरु गर्ने भनेर निर्णय थियो। त्यो निर्णयमा उपेन्द्र यादव पनि थियो।
उसका मान्छे पठाइएको थियो त्यहाँ। त्यसकारण चाहिँ तपाईँको अहिले गैर नागरिकहरूलाई नागरिकता दिनुपर्छ भनेर मरेर हत्या गर्ने मान्छे पनि त्यही हो, बुझ्नु भएन कि? त्यसकारण उपेन्द्र यादवको पार्टी फुटेकोमा अथवा चाहिँ नि तपाईँको उनी एक्लिएकोमा अथवा चाहिँ नि महन्त ठाकुरको पार्टी फुटेकोमा उनी एक्लिएकोमा हामी नेपाली जनताले चाहिँ चिन्ता गर्नु हुँदैन।
हामी नेता नेपाली जनता कुरा, नेकपा यसको कुरा गर्दैछु म।
म नेकपा यसको कुरा गर्नुहुन्छ भनेदेखि त्यो त विदेशीहरूको चङ्गुलमा फसेको, विदेशीहरूको हितको लागि उठाइएको पार्टी थियो, त्यो फुट्यो, त्यसलाई चाहिँ हामी धेरै उ नगरौँ। तर हाम्रो त एउटा चाहिँ तपाईँको सैद्धान्तिक जगमा उभिएको पार्टी भावना
सैद्धान्तिक जगमा उपेन्द्र यादवको पार्टी फुट्यो, अब हामीलाई पनि लखेट्दैछन् यो नयाँ समीकरणमा भनेर त भन्नुभएको छ त।
होइन, त्यो त हुनसक्छ, उनीहरूले लखट्न सक्छन्, उनीहरूले लखट होइन, तपाईँको चाहिँ सरकारबाट पार्टी यदि चाहिँ फुटको दिशामा जान सक्ने स्थिति पार्टीमा पैदा हुने अहिले पैदा भएको हामीलाई लाग्दैन होइन।
भनेको सरकारबाट बाहिरिनुहुन्छ तपाईँहरू?
त्यस्तो खालको पैदा भएको स्थिति छ भने हामी तुरुन्त सरकारबाट निस्कन्छौँ।
पैदा हुन थालेको थियो, उपेन्द्र यादव गएर मिलाइदिनु भयो अरे नि त।
होइन, त्यो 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 बाहिर अर्का सुनेको हल्लाले जुन कुरा गर्ने र त्यो कुरा नगर्ने।
भनेको त्यो कुरा नगरौँ भन्दै गर्दा
हामी सरकारबाट निक्लिएर भने पनि पार्टी चाहिँ जोगाउँछौँ, त्यो हो।
भनेको सरकारबाट तपाईँहरू बाहिरिँदै हुनुहुन्छ।
बाहिर पनि जोगाउँछौँ, कुरो त्यो हो, बुझ्नु भएन कि? अब पार्टीभित्र त लोभी पापीहरू निश्चित रूपमा छन् होइन।
अह
अब भएको कारणले गर्दाखेरि उनीहरू त्यो भूमिका गएको अहिले
हत्तेरीका वाइघाटमा पार्टीमा विद्रोह गरिरहेछ, हेत्तेरीका पार्टी नै कोल्याप्स हुन थाल्यो, हेत्तेरीका राष्ट्रिय पार्टी पनि छैन, 10 सिट छ, बल्ल बल्ल जितेको त्यो पनि गठबन्धन गरेर उपनिर्वाचन आउँछ, जमानतै जफत हुन्छ।
हो त्यो खालको परिस्थिति निर्माण नहोस्, त्यो खालको मैले भनिसकेँ, त्यो खालको परिस्थिति निर्माण नगर्नको लागि अहिले हामीले जुन 5वटा दस्तावेज तयारी गरेका छौँ यसले पार्टीलाई पुनर्जीवन दिन्छ, नेपालको कम्युनिस्ट पार्टीलाई पुनर्जीवन दिन्छ होइन। यो दिशामा अब पढ्नुहोस् है, यो दिशामा गएन भने विघटनको दिशा लिन्छ, त्यही हो।
नेपालका भनेको पार्टी विघटनको दिशामा जान्छ।
होइन, हामीले भनेअनुसारको पार्टीलाई लिएर जान सकिएन भने त्यो त विघटन स्वतः छ
स्वतः छ हैन।
होइन। अब प्रचण्डको पार्टी विघटनमा छ, तपाईँको चाहिँ अब केपी ओलीको पार्टी विघटनमा छ। हामीले छरिएरहेका कम्युनिस्ट पार्टी कम्युनिस्टहरूलाई र देशभक्तहरूलाई यो पार्टीमा ल्याएर उनीहरूलाई योग्यता अनुसारको काम दिएर चाहिँ पार्टीलाई वृद्धि गर्न सकेनौँ भने त स्वतः विघटन त हुँदै हो त।
तपाईँले लास्टमा 17 नम्बरको बुँदामा एउटा विषय राख्नु भएको रहेछ कि पार्टी एकता आजको आवश्यकता।
हो हो, वामपन्थीहरूको एकता भने
पर्खनुहोस् पर्खनुहोस्, पार्टी एकता आजको आवश्यकता। तपाईँले वामपन्थी भन्नुभएको छ, एमाले, माओवादी, नेकपा यास, विप्लव, जनमोर्चा सबै एकै ठाउँमा आउन किन सक्नुहुन्न?
हो होइन, सकिन्छ। त्यसै भएर त हामीले हाम्रो अध्यक्षलाई हामीले घचघच्याएको कुरा के हो भने तपाईँलाई चुनौती दिने बाहिर कुनै पनि मान्छे छैन, बुझ्नु भएन कि? असल कम्युनिस्ट सबै पार्टीभित्र छन्, असल मान्छे, असल कार्यक्रम हामीले बनाइसकेपछि तपाईँको नेतृत्वमा अथवा झलनाथ कमरेडको नेतृत्वमा हामी पार्टी एकता समिति बनाऊँ र सबै पार्टी बनाएन बनाएन बनाएन।
बनाएको होइन र माओवादीसँग एकता गर्ने भनेर
माओवादी त कम्युनिस्टै होइन त, उसलाई चाहिँ नि तपाईँको पार्टी एकता उसँग हुनै सक्दैन, हाम्रै पार्टीबाट हुन सक्दैन नि।
एमालेसँग हुन्छ?
एमालेसँग पनि केपी ओली कमरेडले आफ्नो चाहिँ चरित्र सुधार्नुभयो भने एउटा कुरा भयो, नत्र भने अहिले एमाले पार्टीलाई विघटन गराउने शक्ति भने उहाँ नै हो होइन। उहाँ रहन्जेलसम्म मैले एकताको सम्भावना कम देख्छु
जबजलाई स्वीकार गर्ने दुवैले।
होइन। जबजा हाम्रो पार्टीको मूलनीति अहिले जबजा होइन, हाम्रो पुष्पलाल हो, पुष्पलाल हो, पुष्पलालको हिजो होइन होइन, तपाईँको हाम्रो घोषणापत्र हेर्नुहोस् त, 2006 सालको कम्युनिस्ट पार्टी स्थापना गरेको त्यसैको रूपान्तरित रूप चाहिँ हामी हौँ,
पर्खनुहोस् न, तपाईँको अध्यक्ष त्यही भन्नुहुन्छ त, तपाईँले त्यो भन्नुहुन्छ, तपाईँको अध्यक्ष जबजा भन्नुहुन्छ। हामी स्थापना कालका शक्ति हौँ भन्न खोज्या हो।
शक्ति हौँ, हो हो। त्यसले गर्दाखेरि हामी जब निश्चित रूपमा त्यो कुरा
10 सिटमा राष्ट्रिय दल नबन्ने हामी शक्ति हौँ भन्ने, कम्युनिस्टलाई धानेको एमाले माओवादीलाई चाहिँ तिनी कम्युनिस्ट नै होइनन् भन्ने।
जबजाका कतिपय कुरा राम्रा होलान्, त्यो शिक्षा लिन सकिन्छ।
ओके।
त्यो शिक्षा हामीले चाहिँ तपाईँको माओवादी विचारधारा पनि हामी लिन्छौँ। मार्क्सवाद लेनिनवाद त हाम्रो मूल सिद्धान्तै भइहाल्यो होइन। अब त्यसमा जाने तपाईँको जाने हामी अब यो किसान आन्दोलन र राष्ट्रियता आन्दोलनलाई जोड्नलाई माओ विचारधारालाई यहाँभित्र चाहिँ तपाईँको प्रवेश गराउने अनि जबजाका जाने कतिपय राम्रा कुराहरूलाई यहाँभित्र ल्याउने र त्यसबाट चाहिँ हामीले सिक्ने त्यो आफ्ना कुरा भए।
तर हाम्रो मूल लाइन अहिले मार्क्सवाद लेनिनवाद हो, जबज होइन।
मार्क्सवाद लेनिनवाद हो, जबज होइन।
जबज होइन, होइन,
ओके, त्यसो भए अब मेरो अन्तिम यो केन्द्रीय कमिटीको बैठकसँगै पार्टीको तपाईँको यो दस्तावेज सबै कुरा गर्दाखेरि तपाईँले लेख्नु भएको छ कि 4 नम्बरमा गठबन्धन सरकार बनेपछिका गतिविधि भनेर पढ्नुहोस्, तपाईँले यो राष्ट्रघात भनेर लेख्नु भएको छ।
सबै राष्ट्रघात
अब त्यसमा अन्तिममा यो विषयलाई मैले टुङ्ग्याउनुको लागि यो प्रश्न गरेको, सरकारलाई दिएको समर्थनको विषय फिर्ता हुन्छ या समर्थनै रहन्छ?
होइन, त्यो दुइटै हुन्छ। तपाईँको परिस्थिति मुताबिकको कुरा भयो। पहिला त हामी सरकारबाट अहिले निक्लेकै छैनौँ, ननिक्लिएसम्म त्यो कुरा हामीले होइन हाइपोथेटिकल्ली हुनसक्छ।
निकाल्न खोज्दैछ भनेर त अध्यक्षले भन्नुभएको छ तपाईँको।
यदि हाम्रो पार्टीलाई टुटाउन कतैबाट जाने फुटाउन कोसिस भइरहेको हामीले जानकारी पायौँ भने होइन, हामी सरकारबाट फुटेर भने सरकारबाट निस्केर भने पार्टी जोगाउँछौँ, बुझ्नु भएन कि? अबको हाम्रो सल्लाह के हो भने पार्टीले जे निर्णय गर्छ सरकारमा जाने मान्छेले त्यही निर्णय क्यारी आउट गर्ने हो। सरकारको आफ्नो कुरा पार्टीभित्र लागू गर्ने होइन कि हाम्रो पार्टीको कुरा चाहिँ सरकारले लागू गर्ने हो। लागू गरेन भनेदेखि हामीले त्यहाँ विद्रोह गर्ने हो, त्यहाँ हामीले मत विभाजन गर्ने हो, त्यहाँ हामीले असहमति राख्ने हो, हाम्रो कुरालाई जनताको बिचमा लाने हो। सरकारमा बसेर पनि सरकारमा बसेका मान्छेहरूले त्यो काम गर्नुपर्छ, त्यो काम हामी गराउँछौँ भनेर हाम्रो कमिटी
अहिले तत्कालको लागि महाधिवेशनको एउटा विषय छ, सरकारमा बस्ने कि नबस्ने भन्ने विषय टुङ्गो लाग्ला त यो बैठकमा?
यही बैठकमा लाग्दैन, यही बैठकमा लाग्दैन, किनभने परिस्थिति त्यो अनुसार पाकिसकेका छैन।
लाग्दैन भनेको अहिलेको अवस्थामा यो समीकरणलाई ओके, यही परिवेशमा त्यसो भए अहिलेको अवस्थामा नेकपा एकीकृत समाजवादी यो समीकरणलाई समर्थन गरिराखेको हो भनेर भनौँ,
अहिले त समर्थन गरिराखेको छ नि, सरकार नै छ त, अनि समर्थन नगरे त भन्नु भएन नि।
पार्टी विभाजन होला जस्तो छ?
होइन, पार्टी विभाजनको कुनै सङ्केत छैन हामी कहाँ।
त्यही सङ्केत नहुँदा नहुँदै फाट्टै हुन्छ त।
होइन, अब त्यस्तो त हुन पनि सक्छ होइन, चमत्कारिक घटना घट्न सक्छ। तपाईँको चाहिँ फागुन 21 गते होइन, 20 गतेसम्म कसैलाई थाहा थिएन, 21 गते चाहिँ उहाँ चाहिँ अन्त सिफ्ट भइहाल्नुभयो।
युटर्न भयो।
त्यो बेला वामपन्थीको सरकार बन्न सक्छ कि भनेको प्रतिक्रियावादीहरू ल्याएर राख्नुभयो, राखिसकेपछि त्यो प्रतिक्रियावादी सरकारै भयो। अहिले त्यसो भएर त हामीले वामपन्थीको सरकार होइन, यो समीकरण मात्रै हो भनेका छौँ नि त। हामीले वामपन्थी भनेका छैनौँ नि त।
ओके, त्यसो भए अब पछिल्लो समयमा यो सरकारको विषयमा कुरा गर्दै गर्दा गृहमन्त्रीमाथि निकै पेचिलो प्रश्न कङ्ग्रेसले उठाइराखेको छ, विशेष गरेर सहकारी प्रकरणको विषय। तपाईँले यसलाई कसरी बुझ्नु भएको छ? पार्टीले कसरी?
दुईटा कुरामा उहाँ दोषी हुनुहुन्छ, बुझ्नु भएन कि? सम्पत्ति त अकुत ल्याएर उहाँले परिचालन गर्नुभयो, कसको हातबाट ल्याउनु भयो उहाँको कुरा भयो। तर उहाँको नेतृत्व हुँदाखेरि टिभी मार्फत जुन खालको पैसा परिचालन भयो त्यो त जो भए पनि त्यसले त नैतिक जिम्मेवारी त लिनु पर्यो नि त।
तपाईँहरूले राजनीति गरे हो रविमाथि?
गरेका छैनौँ हामीले, गर्नुपर्ने केही कारण छैन, होइन केही कारण छैन, केही कारण छैन एउटा कुरा।
तपाईँहरू न्यायाधीश हो, तपाईँहरूले कानुन जान्नु भएको छ?
दोस्रो कुरो के हो त भन्दाखेरि दोस्रो कुरा चाहिँ उहाँको चाहिँ नि जुन खालका अभियोगहरू अहिले संवेदनशील अभियोगहरू आएका छन् होइन, कि चाहिँ तपाईँको को कसको नाउँबाट लिएको भए पनि त उहाँले नै हो नि जाँचबुझ गर्ने। फलानुले चाहिँ मेरो नाउँमा लिएको रहेछ, यसलाई म कठघारामा हाल्छु, त्यो त गर्नु भएको छैन उहाँले। जीबी राईलाई उहाँले नै भगाइराख्नु भएको छ अहिलेसम्म, किन त भन्छ जीबी राईले चाहिँ पोल्ना साथ उहाँ पर्ने सम्भावना छ। गृह मन्त्रालय अहिले छोड्नुहुन्न, किन त भन्दाखेरि दुईटाबाट त प्रमाणित भयो नि त होइन। एकातिर चाहिँ तपाईँको सूर्यदर्शन सहकारी भनेर चाहिँ जुन पोखराको छ त्यसबाट रविले पैसा लिएको कुरा प्रमाणित छ होइन।
तिरेको पनि त प्रमाणित छैन रहेछ नि त।
तिरेकै भए पनि त गलत भयो नि, उहाँले लिन पाउनुहुन्न होइन।
त्यो टिम त सकिसक्यो त,
टिमको कुरा भएन, कानुन त रहिरहेको छ नि त, कानुन त मरेको छैन नि।
विषय सकिसक्यो।
पढ्नुहोस् पढ्नुहोस् पढ्नुहोस्।
तपाईँले राजनीति गरे हो,
दोस्रो कुरा के हो भने
तपाईँले ऋण लिनुभयो, जसरी लिनुभयो ऋण, पर्खनुहोस्, ऋण लिएको थियो, चुक्ता भइसक्यो, त्यो सकिसक्यो।
पढ्नु, कसले लियो कसले चुक्ता गर्यो त्यसको त्यो पढ्नु न, गैर कानुनी काम त भयो त।
अब यति तँ गल्ती गरिस् भनेर उठाउनु मिल्छ
मैले भन्नु खोजेँ होइन, राजनीति गरे होइन, कानुन अनुसार चल्नुपर्छ भने।
भनेको यसमा राजनीति गरे हो। कान त्यो चल्ने त्यही बेलै तत् समयमा कारवाही गर्नु पर्थेन।
एक अर्को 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 तिर्दै नतिरेको पैसा त तपाईँको चाहिँ नि अब सुप्रिम चाहिँ नि बुटौलको सुप्रिम ऊबाट त लिएको पैसा त आउटस्ट्यान्डिङै छ अहिले, होइन होइन।
अब त्यसका लागि त पक्राउ परिसके, धरौटीमा रिहा भइसके,
त्यस कारण चाहिँ नि त उहाँ त पक्राउ पर्नु भएको छैन नि गृह मन्त्रालय, अनि कसले पक्रिन्छ तपाईँ?
अनि किन उहाँलाई नै पक्राउ गर्नुपर्छ? जसले गल्ती गरेको छ त्यसलाई पक्रिन्छ।
होइन, गृह मन्त्रालय उहाँको छ, उहाँले भनेको कुरा पुलिसले मान्छ। अब पुलिसले चाहिँ नि तपाईँको चाहिँ नि कानुन अनुसार चाहिँ नि उहाँको विरुद्ध अभियोजन गर्दैन भनेपछि गृह मन्त्रालयमा उहाँ टिक्यो, त्यसलाई चाहिँ नि तपाईँको मरिहत्ते गर्नु पनि त आफू सहकारी प्रकरणबाट जोगिनको लागि गरिराख्नु भएको छ।
यसमा एउटा मैले नेगेटिभ प्रश्न गरेँ है त, आम जनताले भनेको कङ्ग्रेस र नेकपा एस हामी 2006 सालदेखिको स्थापना, कम्युनिस्ट स्थापना, कम्युनिस्टको विरासत बोकेको पार्टी भन्ने 10 सिटमा राष्ट्रिय पार्टी पनि नहुने, अस्ति भर्खर आएको पिउसो गृहमन्त्री उप प्रधानमन्त्री खाने, त्यो मन मन त्यो जलेर त्यो रेस क्लेस द्वेष सबै निस्क्या हो।
ल भन्नु न, भन्नु, केही छैन, केही छैन। मलाई त के लाग्छ भने रविजी जन्मनुभन्दा पहिलादेखि मैले राजनीति गरेको छु, बुझ्नु भएन के?
यस अह
त्यो कुरा सोच्नुहोस्। म 2023 सालदेखि म राजनैतिक क्षेत्रमा छु।
अह
रवि कहिले जन्मिएको हो तपाईँ आफै अनुमान गर्नुहोस्, 23 सालभन्दा पछि नै जन्मिएको होला, होइन?
अह त्यही त, 23 सालदेखि राजनीति गर्नु भएको तपाईँहरूले पद पाउनु भएको छैन।
त्यस्तो म गर्दिनँ, होइन, म मात्रै होइन, बुझ्नु भएन कि?
अह
मैले चाहिँ नि प्रशिक्षण गरेका मान्छेहरू वर्षमान पुनहरू अहिले अर्थमन्त्री छन्, होइन?
अह अह
मैले कुनै दिन त्यस्तो झगडा गर्न गएँ र उनीहरूसँग गएको छैन नि त, होइन? म केन्द्रीय समितिमा हुँदाखेरि त्यो केन्द्रको वरपर नभएका मान्छेहरू अहिले चाहिँ तपाईँको माओवादीका मूल हैकमदार भएर चाहिँ हिँडेका छन्, होइन? अब तपाईँको जाने कृष्णबहादुर महरै अब म केन्द्रीय समिति हुँदाखेरि उहाँ केन्द्रीय समिति हुनुहुन्न थियो, पछि आएको, होइन?
हुनुहुन्न थियो।
भनेपछि जाने मैले त्यो कसैमाथि पनि राजनीति गरेर खाने मान्छे मात्रै होइन, कसैमाथि पनि बैरभाव राख्दिनँ।
होइन, मैले तपाईँको व्यक्तिगत कुरा ओके
पहिलो कुरा मैले बैरभाव राख्दिनँ। सत्य कुरा चाहिँ के बोल्नुपर्छ भने आज सहकारीबाट जुन ठगिएका छन् त्यसलाई ढाकछोप गर्ने काम रविको केसले गरिरहेको छ।
अह अह अह
यो चाहिँ जाँचबुझ आयोग बनाउनु पर्ने, एउटा प्रभावकारी आयोग बनाउनु, जसरी हामीले सर्वाधिकार सर्वाधिकार सम्पन्न आयोग बनाउने भनेका छौँ नि नागरिकताको बारेमा, त्यस्तै चाहिँ नि तपाईँको सहकारीको बारेमा नि सर्वाधिकार आयोग गठन गरेर रवि होस् या कवि होस् या प्रचण्ड होस् या उनका छोरी हुन् वा ज्वाइँ हुन्, जोसुकै हुन्, कठघरामा जानुपर्छ र जो जो सहकारी पीडित मान्छेहरू छन् उनीहरूले न्याय पाउनुपर्छ, पहिलो कुरा।
संसदीय समिति ओके,
दोस्रो कुरा, यो सँगसँगै तपाईँलाई भन्नुपर्ने अर्को कुरा के छ भने नेपालका विकास ब्याङ्कहरू चाहिँ सबै चाहिँ नि केही एउटा समुदायले कब्जा गरेर बसेको रहेछ, बुझ्नु भएन कि? एउटा समुदाय भनौँ, त्यो समुदायले के गरिरहेछ त भन्दा
डाइरेक्ट भन्दैन न दुर्गा प्रसाईले जस्तो मारवाडी समुदाय भनेर।
दुर्गा प्रसाईले जस्तो अब त्यो 16 परिवार मारवाडी भनेका छन् उनले, होइन? 18-20वटा चाहिँ उनीहरूको ब्याङ्क छ। एउटा मारवाडीले अर्को मारवाडीलाई दिने, अर्को मारवाडीले अर्को मारवाडीलाई दिने, पैसा चाहिँ कहाँबाट उठाउने भने सामान्य जनताबाट पैसा उठाएर परिचालन चाहिँ उनीहरूले गर्ने, जुन खालको खेती गरे। र अहिले सामान्य जनताको 2 करोड पर्ने, 2 करोडमा चाहिँ 11 करोडको घर लिलाम बिक्री गरिरहेछन् उनीहरूले। चितवनमा 2 करोड पर्ने जग्गा 31 लाखमा लिएको रहेछ, हेर्नुहोस्। उनीहरूले के भन्दा भन्दा 3 महिना 4 महिना चाहिँ तपाईँको चाहिँ नि ब्याज बुझाएन, ब्याज बुझाउन किस्ता बुझाउन सकेन भने गएर लिलाम बिक्री गरिहाल्ने। यो खालको जुन खालको परिवेश छ र यसलाई प्रोत्साहन गर्नको लागि ती ऋणीहरूलाई चाहिँ कालो सूचीमा राख्ने राष्ट्र ब्याङ्कले जुन काम गरिरहेको छ, यो दुईटा कुरा सचिएनन् भने त्यो चाहिँ लिलाम बिक्री भएको चाहिँ जग्गा जमिन कसैले पनि ब्याङ्कलाई चाहिँ हस्तान्तरण गर्दैन। हामी आन्दोलन उठाउँछौँ, त्यो कुनै हालतमा पनि त्यो चाहिँ लिलाम बिक्री भएको जग्गा जमिन चाहिँ तपाईँको चाहिँ त्यो सम्बन्धित स्वामित्ववालाले कुनै हालतमा दिँदैन। एक दोस्रो कुरो चाहिँ तपाईँको अब अहिले पैसा पलायन गर्ने पनि त उनीहरू नै हुन् नि, होइन?
त्यसो भए अहिले विगत यो म अलिकता विषयान्तर भयो, रविको विषय के गर्ने?
दुबईदेखि लिएर विभिन्न ठाउँमा अहिले लिएर गए नि। रविको विषय त तपाईँको जाँचबुझ आयोग बनाउनुपर्छ अथवा चाहिँ नि संसदीय समिति प्रभावकारी बनाउनुपर्छ र जाँचबुझ गरेर उहाँ चाहिँ दोषी हो भने कठघरामा जानुपर्छ।
आज केन्द्रीय कमिटी बैठक तपाईँहरूले बसिराख्नु भएको छ, भोलि सकिन्छ भन्नुभएको छ। आज मैले अन्तर्वार्ता लिँदै गर्दा र सरकारले आज नीति तथा कार्यक्रम पनि प्रस्तुत गरेको छ, समर्थन कि असमर्थन?
मेरो त यो नीति तथा कार्यक्रममा समर्थनै छैन नि।
यसले राम्रो कामै गर्न सक्दैन, राम्रो काम गर्ने नै मान्छे होइन।
तपाईँले
विदेशीहरूको चाटुकार मात्रै होइन, विदेशीहरूको दलाल हो अहिलेको प्रधानमन्त्री।
होइन, यो तपाईँको आफ्नो धारणा भयो, व्यक्तिगत निजी धारणा भयो।
अरूको मैले पढ्न पाएको छैन।
पार्टीले के भनेको छ?
पार्टीले हाम्रो पार्टीलाई यो नीति तथा कार्यक्रम बनाउने बेलामा इङ्गेज गरेको छैन, हाम्रो पार्टीलाई सोधेको छैन, बुझ्नु भएन कि? हाम्रो पार्टीको सहमतिमा यो नीति तथा कार्यक्रम आएको छैन। यही
तपाईँहरूको पार्टीको सहमति बेगर आएको नीति तथा कार्यक्रम हो
हो।
भने?
सरकारमा मान्छेहरू छन् होइन, तर त्यो पार्टीको चाहिँ नि हेडक्वार्टरबाट होइन नीति तथा कार्यक्रममा यो यो विषय राख्नुपर्छ भनेर हामीले फाइनल गरेर पठाएको आधारमा बनेको नीति कार्यक्रम होइन।
समीकरणमा जुन सहकार्य, सत्ता सहकार्य गरिराख्नु भएको छ, यसमा कुनै छलफल भएन
होइन, त्यो त एउटा मान्छेको चाहिँ नि एउटा परिवेशसम्मको कुरा हो।
भनेको
त्यो परिवेशको अन्त्य भएपछि बुझ्नु भने कि त्यो हिसाब किताबको पनि अन्त्य हुन्छ।
तपाईँहरूलाई कर्नरमा पार्न खोजिँदैछ, जसरी लडाइँ फकाइ गरियो।
मलाई लाग्छ अब यो चाहिँ तपाईँको चाहिँ नि यो ट्रेन एउटा चाहिँ नि तपाईँको विदेशीबाट परिचालित छ प्रधानमन्त्री, अब त्यसलाई चाहिँ नि टेकोबोडो दिएर उचाल्ने काम ओलीजीले गरिरहनु भएको छ, बुझ्नु भएन कि? मलाई ओलीजी विदेशीको कारणले गर्दाखेरि त्यस्तो गर्नुभएको छ भन्ने मलाई लागेको छैन होइन। उसले सबै विदेशीहरूको हित अनुकूलका कामहरू प्रधानमन्त्रीले गरिरहेछ। ओलीजीले अहिले संवैधानिक पदहरू आफ्नो पक्षमा पार्नको लागि केही समय चाहिँ यो समीकरणलाई टिकाउने ठाउँमा ओलीजी हुनुहुन्छ होइन। त्यसकारण चाहिँ नि उहाँ चाहिँ तपाईँको एउटा न्यायपूर्ण वामपन्थी चरित्रको यो सरकारै छैन भनेदेखि यसले नीति तथा कार्यक्रम चाहिँ असल ल्याउँछ भनेर कसरी हामी भन्न सक्छौँ? त्यो भन्न मिल्दैन होइन।
भनेको तपाईँको पार्टीको समर्थन छैन भनिसकेपछि सरकारमा पनि किन बसिरहेको त तपाईँहरू?
त्यो कुरा त मैले भनिसकेँ त है, यसलाई दोहोऱ्याएर किन भन्नु पर्यो?
ओके, ठिक छ। भनेको यो सत्ता सहकारीप्रति नेकपा एस
हिजो भएका सहमतिहरू, एउटा त वामपन्थीहरूको सरकार चलाउने कुरा थियो, त्यो सहमति नै भएन। अनि हाम्रो पार्टीसँग जे जति सहमति भएको थियो त्यो सहमति पनि कार्यान्वयन भएन। भनेपछि तपाईँको चाहिँ नि अब त्यसप्रति चाहिँ नि अहिले त अन्तर्विरोध चर्किँदैछ। अब कैलाश सिरोहीको कुरा गर्दै हुनुहुन्थ्यो तपाईँले,
म यहाँनिर आउँछु। अहिले पछिल्लो समयमा तपाईँ नागरिकताको अलिकता जानकार पनि हुनुहुन्छ।
हो,
तपाईँले यसलाई राष्ट्रघाती, बेइमानी, राष्ट्रपति प्रधानमन्त्रीलाई सिधै भन्नुहुन्छ तपाईँ होइन, विशेष गरेर तपाईँले अलि नै बढी बोल्नुहुन्छ। एउटा सञ्चार उद्यमीमाथि पनि त्यो विषय आएको छ, यो विषयमा तपाईँको विषय के हो?
तपाईँलाई के लाग्छ, के नेपाली हो?
अब हामी जन्मिँदाखेरि नेपाली भएको मान्छेलाई मैले नेपाली त भन्नु पर्यो नि।
तपाईँको उसको बाउले समेत राजस्थानबाट आएर बसेर भनेको जुन लेखिएको छ, मलाई त शङ्का छ। एक त उनी मारवाडी होइनन्, बुझ्नु भएन कि, यहीँ मलाई शङ्का छ होइन। दोस्रो कुरो राजस्थानबाट उनी आएका होइनन्, दोस्रो, बुझ्नु भएन कि। अब यो दोस्रो कुरा भयो। कहाँबाट आए भन्ने कुरा मलाई जानकारी छ, म अहिले यहाँ राख्दिनँ।
कहाँबाट आए भन्नुहोस् न?
बहराइचबाट आएका हुन्, बहराइचबाट, मारवाडी पनि होइन।
बहराइचबाट, सिरोहिया।
सिरोही भन्ने मारवाडी जातै हुँदैन। यहाँ त मारवाडी लेखिएर त्यहाँका चाहिँ तपाईँको विजातीय मान्छेहरू पनि यहाँ जात बनेर बस्छन् क्या। तपाईँ यहाँ चाहिँ नेपालमा बसेका चाहिँ तपाईँको चाहिँ जस्तो हामी चाहिँ अमेरिकातिर स्मिथ भन्छन् नि, स्मिथ भने हामी यहाँ के बुझ्छौँ भन्दाखेरि विश्वकर्मा अथवा चाहिँ परियार केही बुझ्छौँ नि त हामी। त्यस्तो जुनसुकै जात पनि भारतबाट नेपालमा आएर जात ढाँटेर बस्ने मध्ये कैलाश सिरोही पर्छन् एउटा, होइन। दोस्रो कुरो उनी नेपाली होइन, किन त भन्दा उनको वंशजको नागरिकता के हो?
तीन तीनटा नागरिकता मैले लिएको छु, अदालतले भनिसक्यो भनेपछि तपाईँले होइनन् भनेर भएर भने सर।
अब एकजना मान्छेले तिन तिनवटा नागरिकता है, तिन तिनवटा नागरिकता अझ चौथो खोजी हुँदैछ अहिले, बुझ्नु भएन कि। पहिलो नागरिकता उहाँको चाहिँ तपाईँको 15 वर्षमा लिएको देखिन्छ, 14 वर्षमा लिएको देखिन्छ, उहाँले आफैले त्यो कुरा स्वीकार गरेका छ 18 वर्ष लेखाएर होइन, जन्ममिति। अब त्यो फेरि चाहिँ नागरिकता दिने मान्छेको कहीँ सिग्नेचरै छैन, त्यो आफैले बनायो कि अर्काले बनायो थाहा छैन। वंशज अर्काले लेख्यो कि अर्कोले कसले लेख्यो, उसका दाजुभाइ दिदीबहिनी सबै अङ्गीकृत छन्, उसले कसरी वंशज लेख्यो, जबकि उसको बाउले नागरिकता 38 सालमा कि 37 सालमा लिएको छ, ऊ त 19 सालमा जन्मिएको छ। जन्मनुभन्दा पहिला बाउले जे नागरिकता लिएको छ छोराले त्यही हो पाउने, होइन? भनेपछि त्यो दोस्रो कृत्य काम भयो।
वंशजको नागरिकता र
वंशजको मान्छे नै होइन त, कसरी वंशजको हुन्छ?
उहाँले त वंशजको नागरिकता लिएको भन्नुभएको छ।
त्यही त ले आफैले हातले बनायो नि, त्यो मुला के कुन ठुलो कुरो भयो र?
अब त्यसो भए मलाई बताइदिनुहोस् के होला न्यायालयले जुन डिसिजन गर्यो, जुन विषय पर्यो र न्यायालयमाथि जुन न्यायालयले जुन निर्णय गरेको छ, यसलाई तपाईँले के भन्नुहुन्छ?
के गरेको
कैलाश सिरोहीले त अहिले चाहिँ पक्राउ पूर्जी जारी हुँदै थियो रे, समात्न पाएन रे
हेत्तेरिखा, तपाईँको न्यायालयमा फेरि अर्कोले गएर पक्राउनै गर्नुपर्ने रहेछ भनेर त्यहाँ अर्को चाहिँ भ्याकेट दिनासा त्यो पक्राउ परिहाल्छ नि, त्यसमा त कुनै समस्या छैन।
भनेको उम्किने ठाउँ छैन कैलाश सिरोहीलाई।
छैन, कहीँबाट पनि उनी गैर नागरिक हुन्, उनी उम्किने ठाउँ छैन, उनी भारतीय हुन्।
अब
अब नेपालको यत्रो संचार चाहिँ तपाईँको भारतीय नागरिकले चलाइरहेको छ। यो चाहिँ तपाईँ हाम्रो देशको लागि लज्जाको स्थिति हो, लाजमर्दो स्थिति हो। अब के भन्नुहुन्छ?
म यहाँभन्दा बेसी म तपाईँसँग यो विषयमा म प्रवेश गर्न चाहन्न।
परेन। तिनवटा के चारवटा नागरिकता अब उनको आउँदैछ।
अब त्यसो भए अन्तिम विषय, खेलकुद क्षेत्रले राम्रो फड्को मारेको छ, खेलकुद विकासको लागि राज्य पनि अलिकता तयारी अवस्थामा छ र विशेष गरेर क्रिकेटको कुरा गर्ने हो भने अहिले पछिल्लो समय Nepali cricket world cup cricket T20 खेल्नको लागि अमेरिकामा छ टोली र त्यसमध्येका पूर्व कप्तानको विषय अहिले उच्च अदालतमा आज हामी तपाईँसँग कुराकानी गर्दै गर्दा पक्षमा आउला कि विपक्षमा आउला भन्ने अलिकता मान्छेलाई चासो पनि छ।
हजुर,
तपाईँलाई के लाग्छ पूर्व कप्तान, म विशेष गरेर सन्दीप लामिछानेको विषयमा कुरा गर्दैछु, हुन त यो न्यायालयको कुरा हो, तपाईँलाई के लाग्छ पक्षमा होला कि विपक्षमा?
74 सालको तपाईँको यो बलात्कार सम्बन्धी जुन 219 नम्बर धाराको कानुन छ, यो नै बदनियतपूर्ण छ। पहिलो कुरा त्रुटिपूर्ण कानुन हो यो।
एकदम सर्टकटमा बताइदिनु।
एनजिओ आइएनजिओले बनाएको कानुन हो, कुनै नेपालीले बनाएको कानुन होइन, पहिलो कुरा। दोस्रो कुरो, सन्दीप लामिछाने बलात्कारी होइन, उनी बलात्कार गरेका छैनन्। दोस्रो कुरो, हाम्रो कानुनमा, हाम्रै देशको कानुनमा पहिला 14 वर्षमा नाबालक चाहिँ नि 14 वर्ष पुगेपछि नाबालक हुँदैन थियो, होइन? अब अन्तर्राष्ट्रिय क्षेत्रमा 13 वर्षमा नाबालक, 13 वर्षपछि नाबालक हुँदैन, होइन? त्यसलाई सारेर 16 वर्षमा नागरिकता ल्याउने र बिहा गर्ने नाबालक हुने समय 16 वर्षमा लिएर आयो 2033 सालमा। अहिले 18 वर्ष बनायो र 20 वर्षमा बिहा गर्ने भनेपछि 2 वर्ष त उनीहरूलाई सहमतिले तपाईँको सहवास गर्ने अधिकार दिएको छ महिलाहरूलाई, बुझ्नु भएन कि? भनेपछि यो सबै कानुनको परिवेश हेर्दाखेरि यो एनजिओ आइएनजिओले बनाइदिएको कानुन हो। 20 वर्षमा त 4वटा बच्चा बच्ची पाउँछन् हाम्रा जनजातिका छोराछोरीहरूले, बुझ्नु भएन कि? थारूहरूले त जुलुसै निकाले, 16 वर्षमा बिहा गर्न पाउनुपर्छ, 20 वर्षमा त हाम्रा छोरीहरू बुढी हुन्छन्, अनि बुढी छोरीलाई कसले लिएर जान्छ? कसैले पनि लाँदैन। उसले 10वटा बच्चा, 2-4वटा बच्चा फाल्नुपर्ने स्थिति बनिसकेका हुन्छ त्यतिखेर। हाम्रो आफ्नो चाहिँ जिनले मिल्दैन भनेर त्यत्रो चाहिँ जुलुस गरेको तपाईँलाई थाहा छैन। अब दोस्रो कुरा, गौशाला 26 भनेर जसलाई भनिएको छ उनी त नाबालिग होइन।
साबालिकै भनेर प्रमाणित गरिसक्यो।
अब साबालिग भएपछि सहमतिले चाहिँ दुईजनाको मन मिल्यो भने उनीहरू सहवास गर्ने उनीहरूलाई जिन्युन अधिकार छ त्यो, बुझ्नु भने कि अधिकारको हिसाबले कुरा गर्ने हो भने। तर सन्दीप लामिछानेको केसमा ती महिलामाथि सहवास भएको कहीँबाट पनि प्रमाणित हुन सकेको छैन। त्यसकारण कानुन बदनियतपूर्ण छ र फैसला गर्ने उनलाई चाहिँ नि तपाईँको बलात्कारी भनेर फैसला गर्ने न्यायाधीश भाङ खाएको छ र त्यो चाहिँ तपाईँको चाहिँ नि त्यो चाहिँ तपाईँको पागल स्तरमा बसेको छ। हुन त त्यसलाई चाहिँ नि अहिले चाहिँ नि सरुवा पनि गरिसक्यो कि भन्ने सुन्छु मैले, होइन? त्यस्तो चाहिँ नि तपाईँको चाहिँ नि नभएका कानुन पनि अनुमानको भरमा पनि कसैले चाहिँ नि न्याय गर्न मिल्छ? त्यस्तो केसमा मिल्दैन, होइन? त्यसकारण सन्दीप लामिछानेले न्याय पाउँछन्, उनी बलात्कारी होइनन्, उनी आज बाकाइदा बरी हुन्छन्।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
ल, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका नेता, वामपन्थी विश्लेषक साध्य बहादुर भण्डारी। हवस् त आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।